कस्तो लौ ड्रङ्क हो क्या यो मान्छे त। यस्तो टर्निङमा देख्नुभयो, अब यताबाट म गएर उताबाट आयो भने त एक्सिडेन्ट हुन्छ नि त। सो नो भनेपछि नो। आहा कस्तो राम्रो बाटो। ओए के हो चलाउन आउँदैन भन्, मैले मुखले बोल्नु भन्दा नि एज ए इक्जाम्पल सबै देखाइदिन्छु। यस्तै कुरामा सबै कुरामा एक्सिडेन्ट भइसकेको छ मेरो पनि। सो अरूको नहोस् भन्ने कुराले चाहिँ आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने एउटा धारणाले चाहिँ मैले यो भिडियो बनाइदिएको हो हजुरहरूलाई। Mic check, mic check, 1 2 3 1 2 3। So hello and namaste, welcome back to my channel once again है। आज म एकदम भिन्टेज बाइक चलाउँदैछु, 10 लटको मेरो बाइक। यो नि मेरो एउटा कलेक्सनमा पर्छ, जाइलिङ एक्सेल। के कुरा थियो भने 21st सेन्चुरीमा motorcycle is the most lovable vehicle in the world है। Everyone should know this, सबैलाई थाहा भएको कुरा हो। अब नेपालमा पनि अहिले एक घर एक मोटरसाइकल भइसकेको छ भनिन्छ होइन। अनि रोड एक्सिडेन्टहरू चाहिँ दिन प्रतिदिन बढ्दैछ। अब कसरी हो भने धेरै जस्तो यङ ब्लड हुन्छ नि, 16देखि 18 वर्षको भाइ बहिनीहरूको चाहिँ एक्सिडेन्ट हुने चान्स धेरै, किनभने उनीहरू भर्खर भर्खर बाइक चलाउँदाखेरि चाहिँ उनीहरूको जोस एउटा हुन्छ, एकदम यङ ब्लड भनेको त्यो हुन्छ नि, बहादुरी त छ नेपालमा होइन, नेपालीमा बहादुरी छ। जस्तै यो सिङ्गल रोड, अब यस्तो रोडमा चाहिँ के हुन्छ भने बेसिकल्ली ब्लाइन्ड कर्नर भन्ने हुन्छ, blind side of the corner भनेको चाहिँ जस्तै अब मैले उता एउटा पोइन्टसम्म देखिरहेको छु, त्योभन्दा पछाडि चाहिँ मैले केही पनि देखाएको छैन होइन। अब यस्तो यस्तो चोक चोकमा हुन्छ, मेन हेर्नुपर्ने अब भनेको यस्तो चोकमा, अब यो चारवटा बाटो आयो होइन, यस्तो चोकमा चाहिँ एकछिन स्टप लुक एन्ड गो भन्ने खालको हुन्छ, स्टप लुक एन्ड गो। यहाँ पनि हुनुहुन्छ हाम्रो दाइले गो गो भनेर ट्राफिक दाइ हुनुहुन्छ, बत्ती बल्यो भन्दै हुन्छ। हो यस्तो यस्तो ट्राफिक दाइ भयो भने सजिलो हुन्छ है। अनि कुकुरहरूले पनि एक्सिडेन्ट गराउँछ, लखड्ने यताउता गर्ने गर्छ कुकुरहरूले पनि। अनि अर्को कुरा भनेको यस्तो खाल्टाखुल्टी छल्दाखेरि रङ साइड पुगेर उताबाट आउने बाइकले हान्ने चान्स पनि छ, धेरै छ। सो बेसिकली चाहिँ के भन्छु भने नेपालको बाटोमा खाल्टो त छ, तर सकेसम्म खाल्टो नचलाउँ होइन, आफ्नो खाल्टोमा जे छ बरु हेर्नु। बाइक बिग्रे केही छैन, लडेर आफ्नो खुट्टा हात खुट्टा केही भयो भने चाहिँ तपाईँहरूलाई लाइफ टाइमसम्म एउटा नराम्रो असर पर्नेछ होइन। सो बेसिकली खाल्टोमा चाहिँ नछलेको राम्रो। अब मैले डट बाइक चलायो भनेर नभन्नु, बेसिकली खासै फरक पर्दैन। अहिले सबै जस्तो स्कुटरहरूमा पनि सस्पेन्सनको युज राम्रो छ। के हुन्छ भने यस्तै बाटोमा हो कि धेरै एक्सिडेन्ट हुने। रोडमा त लाइनहरू कोरेको हुन्छ, आफ्नो लेन र अरूको लेन भनेर कोरेको हुन्छ होइन, अरू कोरेको हुन्छ। त्यो भएपछि के हुन्छ, आफ्नो लेनमा चलाउनु भनेकै समझदारी हो होइन। आफ्नो लेनमा चलाउँदाखेरि एक्सिडेन्ट हुने चान्स एकदम कम हुन्छ। त त्यही हो, कोही मूर्ख हुन्छ, कोही खाएर रक्सी खाएर चलाउने, don't drink and drive भन्छु है, रक्सी खाएर चलाउने आएर हानिदिने हुन्छ। अनि ओभर स्पिड, स्पिड लिमिटमा मात्रै चलायो भने पनि एक्सिडेन्ट नहुने चान्स छ है। तर मान्छेले 30को लिमिट देखेको ठाउँमा 90 100 भनेर चलाउँछ। तर तपाईँहरूलाई एउटा कुरा सेयर गर्न चाहन्छु, मैले बुझेको कुरा है। यो स्पिड लिमिट भनेर होइन, कत्रो ठुलो बाटोमा पनि 55 60 छ नि त। अनि त्यो किन भन्दा किन रहेछ भने इन्जिनियरले चाहिँ त्यो स्पिड होइन, त्यो बाटोमा भएको टर्निङ सर्निङ सबैको लागि हेरेर बनाएको रहेछ क्या। त्यो टर्निङमा 50को स्पिडमा गयो पनि एक्सिडेन्ट हुने चान्स छैन क्या, भनौँ न, you won't crash क्या। त्यही भएर स्पिड लिमिट चाहिँ यस्तो हिसाबमा क्यालकुलेसन गरेर बनाएको चिज हो होइन। त्यो चाहिँ हामीले मान्नुपर्छ जस्तो लाग्छ, किनकि त्यही स्पिड लिमिटले गर्दाखेरि if you are going on 60को speed limit ठाउँमा 100कोमा स्पिडमा जानुभयो भने अवश्य एक्सिडेन्ट हुने चान्स हाई नै छ। तर 60 भनेको ठाउँमा तपाईँ 40मा जानु न, कोही पनि एक्सिडेन्ट हुँदैन, लेखेर दिन्छु। अनि ल भनौँ न एक्सिडेन्ट मात्रै हो, एक्सिडेन्ट जान जानु हुँदैन होइन। अब यस्तो यस्तो खाल्टो हुन्छ, यस्तो मान्छेहरू बाटोमा उभिरहेको हुन्छ, छल्नुपर्छ होइन। अनि यो मिरर भन्ने चिज चाहिँ एकदम हेर्नुपर्ने हो। मिरर त खालि यस्तो सिधामा चाहिँ मिरर हेरेर तपाईँको आँखा भनेको जहिले पनि रोडमा हुनु पऱ्यो होइन। जस्ट एउटा टर्निङ छ भने चाहिँ यो हेरेर जाने हो।
तर if there is no turning होइन, तपाईँले राइट टर्न लेफ्ट टर्न गर्दै हुनुहुन्छ भने चाहिँ हेर्नुपर्ने कुरा हो। यो मिरर घरिघरि हेर्ने, अब गर्लफ्रेन्डलाई पछाडि राखेर मिरर हेर्दै चलाउने। स्पिड लिमिट चाहिँ त्यसरी बनाएको हुन्छ। जस्तै अब यो बाटो हेरिकन मलाई लागेसम्म स्पिड लिमिट भनेको यसको 25 to 30 होला क्या। यसमा यो बाटोमा 25 to 30 उताबाट आएर यताबाट आएर एक्सिडेन्ट भइहाल्यो भने डेथ हुने चान्स जेरो। तर इनकेस तपाईँले यहाँ 60-70 स्पिडमा चलाउनु भयो, यसरी मान्छे हिँडिरहेको हुन्छ, तपाईँले अनि छल्दा छल्दै बाटोभन्दा अफ the track पुग्नुहुन्छ। जस्तै अब यहाँ मान्छे आयो होइन, स्पिडमा हुन्छ, यस्तो छल्यो होइन, यस्तो बाटोमा पुग्दा पुग्दा अफ the track पुगेर यताउता पुगेर लड्ने चान्स हाई हुन्छ क्या। यो मैले एक्जाम्पल देखाएको है, एक्जाम्पल मात्रै हो यो। अनि अब ल म टर्निङको बारेमा सिकाउँछु। टर्निङ बेसिकली कतिवटा टाइपको हुन्छ हेर्नु। रेसरहरूलाई होइन, यो रोड मान्छेहरू सबैले चलाउन आउँछ, तर होइन नलेज थोरै र धेरै भन्ने कुरा हो होइन। एभ्री वान नोज, जो लाइसेन्स भए पनि नभए पनि बाइक चलाउन आउँछ मान्छेलाई। तर मान्छेको के हुन्छ भने कसरी चलाउने भनेर थाहा छ मान्छेलाई, तर कुन बाटोमा के हो भन्ने थाहा छैन। जस्तै अब यो ब्लाइन्ड कर्नर आयो, राइट ह्यान्ड साइड कर्नर आयो, अब मैले अरूको लेनमा जानु भएन क्या। जस्तै म यता लेनमा गएँ, उताबाट बाइक आयो भने मेरो क्र्यास हुने चान्स हाई हुन्छ। जस्तै यो कर्नरमा म आफ्नै लेनबाट जतिबाट आफ्नो लेनबाट जाउँ न, उताबाट मेरो लेनमा नआएसम्म एक्सिडेन्ट हुने चान्सै छैन क्या। त्यस्तो हो। अब हेलमेट नलाइकन आएका हुन्छन् मान्छेले, हेलमेट किन लाउने भन्दा ट्राफिकको लागि लाउने भन्छन् नि त, तर होइन, सेफ्टीको लागि लाउने हो। ट्राफिक छ भने हेलमेट लाउने, ट्राफिक छैन भने हेलमेट नलाउने होइन। हेर्नु म त पन्जा पनि लाउँछु। अझ सकेसम्म राइडिङ गर्दै हुन्छ। 2-3 लाखको मोटरसाइकल पर्छ अहिले, 2-3 लाख जस्तो मोटरसाइकल पर्छ। ल त एकदम भनौँ न, तपाईँको आम्दानी कम छ, मोटरसाइकल प्यासन छ भने तपाईँले 50-60 हजारको होइन बिगिनर। सबै मान्छे धनी हुन्छ भन्ने छैन, सबै मान्छे गरिब हुन्छ भन्ने छैन होइन। प्यासनको अगाडि होइन दुई पाङ्ग्रे भने मोटरसाइकल हो। तपाईँले चाहे 1000 सिसीको बाइक चलाउनुहोस्, चाहे तपाईँ 50 सिसीको बाइक चलाउनुहोस्, तपाईँ र ममा केही पनि फरक पर्दैन क्या। We are biker भनेर चिनिन्छ होइन। त्यसै गरी अब तपाईँले 50 हजारको बाइक किन्दै हुन्छ भने बरु 1-2 महिना अलिकता बचत गरेर 5-6 हजारको एउटा राइडिङ ज्याकेट किन्नुहोस्। त्यसले के हुन्छ भने लडेर हात खुट्टा भाँचेला, हेर्नु भाँचेर जोडिन्छ जस्तो लाग्छ मलाई, तर यो नर्मल भाँचेको घाउभन्दा घिस्रेको घाउ चाहिँ अलिक बढी दुख्छ जस्तो लाग्छ मलाई है। अब यस्तो कुखुरा हुन्छ, chicken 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 chicken. एकछिन बस्यौँ, डिस्कस गऱ्यौँ, अब के भिडियोको इक्जाम्पल चाहिँ कसरी देखाउने त अब मान्छेहरूलाई होइन, अरूको देखेर पनि सिकिन्छ नि त भन्ने हिसाबको एउटा कन्क्लुजन आयो। अब भाइ र म चाहिँ एक दुईवटा एक्टहरू देखाएर हजुरहरूलाई चाहिँ रोड सेफ्टीको एक्टहरू देखाउँछौँ। त्यो भयो भने चाहिँ तपाईँहरूको माइन्डमा एउटा राम्रो इक्जाम्पल परोस् भन्ने हिसाबले जाँदैछौँ। So let's go. हो, यस्तो बाटोमा चाहिँ क्लच छोडिदिने अनि एक गियरमा हालिदिने, ओह्रालो हेरिकन सानो यस्तो ठाडै ओह्रालो छ भने एक गियरमा हालिदिनु, हल्का ओह्रालो छ भने दुई गियरमा हालिदिनु। क्लच छोडिदिएपछि तपाईँलाई ब्रेक चाहिँ केही हान्नु पर्दैन, हेर्नु ब्रेक हान्नु पर्दैन, आफै कन्ट्रोल भइरहन्छ नि त। अब मैले दुई गियर बढाएँ भने हल्का स्पिड जाने हो, अलिकति बाइक स्पिड जाने हो। यो टिप्स हो। मान्छे क्लच तान्यो भने चाहिँ एक्सिडेन्ट हुने चान्स हुन्छ है ओह्रालोमा। क्लच तान्यो भने चाहिँ अब कन्ट्रोल नहुने, यो टर्निङमा यता यता पुग्ने होइन, यस्तो हुन्छ। सो क्लच छोडेको चाहिँ राम्रो हो। ल I am going to show you example 1 होइन, don't drink and drive भन्ने। अब भाइ चाहिँ एकछिन ड्रङ्क भएको एक्टिङ गर्छ। ल ड्रङ्क भएको एक्टिङ गर् त एकचोटि, कस्तो लौ ड्रङ्क हो क्या यो मान्छे त, जे पायो त्यही चलाउँछ यार, खाएर चला हो क्या हो। लौ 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 रङ साइडबाट ओभरटेक गर्छ, सातो जाने यार, कस्तो चला हो यो, पागल जस्तो रक्सी खाएर चलाएको छ क्या हो, ड्रङ्क। लौ ओभरटेक गर्न पनि दिँदैन। ल देख्नुभयो, अब ड्रङ्क मान्छेले गर्दा नै एक्सिडेन्ट हुने चान्स हुन्छ, आफू आनन्दले गइरहेको भने। So don't drink and drive. This is the example number 2, how to overtake with के अरे हर्न बजाएर एउटा गाइडेन्स मानेर how to overtake a rider है। हो, यस्तो टर्निङमा चाहिँ सकेसम्म नजानु, केही नआए पनि नजानु क्या, आएको छैन भन्दै जानु होला र यहाँ अलिकति स्पिड हुनुभएको छ भने तपाईँको अर्को कर्नरमा तपाईँलाई असर गर्छ। So that's why you should not go. अब यहाँ जान खोज्छु म, यस्तो टर्निङमा देख्नुभयो, अब यताबाट म गएर उताबाट आयो भने त एक्सिडेन्ट हुन्छ नि त। सो नो भनेपछि नो। अब साइड लाइट उसले बाल्यो होइन, साइड लाइट बालेपछि मैले जान पाइयो। गियर डाउन गर्ने अनि जाने। अत्त हर्न बज न, गो गो। अब मैले नि उसलाई साइड दिएँ, हो यस्तो हुन्छ। Thank you. Speed limit चाहिँ के कति छ जस्तो लाग्छ बाटो हेरेर?
मलाई यहाँको स्पिड लिमिट हेर्दा 20देखि 30को स्पिड लिमिट हुनुपर्छ, किनभने टर्निङ्सहरू धेरै छ यहाँ, अनि एक्सिडेन्ट हुने रिस्क र बाइकहरू भिरबाट खस्ने रिस्कहरू धेरै छ यहाँ।
किन होला? भिरबाट खस्ने। Okay, the correct way to ride है। यो यस्तो स्पिड लिमिटमा चलायो भने तपाईँको एक्सिडेन्ट हुने चान्स एकदम कम हुन्छ। भाइहरूले मोबाइल हराएछन् है, खोज्दैछन् बिचराहरू। This is what I call a ride with nature के। Wow, amazing. हो, यस्तो ठाउँमा चाहिँ ओभरटेक गर्दा हुन्छ, तर यहाँसम्म गर्नु पऱ्यो क्या। टर्निङ आयो यस्तो बेला यहाँ टर्निङमा गएर ओभरटेक गर्ने भने चाहिँ मोटो जिपीमा मात्रै हो। So don't think you are doing a MotoGP on the street. स्ट्रिटमा race खेलेर केही पनि हुन्न। त तपाईँहरूलाई रेसिङको बारेमा केही थाहा हुनुपर्छ, थाहा हुनु छ भने हो, नेपालमा पनि रेसिङ हुन्छ है। मोटो स्पोर्ट्स नेपालले रेसिङ गराइरहेको छ, नासाले रेसिङ गराइरहेको छ। हो, तपाईँहरूले अफिसियल पेजमा अथवा मलाई नै डाइरेक्ट कमेन्ट मार्फत सोधेर रेसिङमा इन्ट्रेस्ट छ तर बाटोमा नगर्नुहोस्, रेसिङमा इन्ट्रेस्ट छ भने don't do it on the street, do it on the right place भन्छु है म। त्यो भयो भने चाहिँ रेस ट्र्याक नभएर नि एक्सिडेन्ट भएको जस्तो लाग्छ यङहरूको चाहिँ, धेरै जस्तो अलिकति राइडर स्वभावको मान्छेहरूको चाहिँ। So I am going to stop over here, I have to look, nothing is coming है। So I go off and stop my bike on the edge. This is what we call Kathmandu. So basically अब चाहिँ यहाँ चाहिँ टर्निङको एउटा टिप्स देखाउन जाँदैछु होइन, how to do a corner in a better way without harming anyone, अरूलाई नोक्सान नपुऱ्याइकन। अब यस्तो यो देख्नुहुन्छ साइड कर्नर छ, यस्तो यताबाट आउने पुरै ब्लाइन्ड हो नि त यो, यताबाट आउने उता देख्दैन, उताबाट आउने यता देख्दैन, तर नदेखेपछि हामी रङ साइड आउनु भएन कि। त्यो भयो भने जस्तै यो लेन हुन्छ, यो उताबाट जाने लेन हो, तर तपाईँ यताबाट जानु भइरहेछ भने उताबाट आउनेसँग चाहिँ ठोक्किने चान्स हाई छ, खाल्टोमा खस्ने, हातखुट्टा भाँचिने, it can cause a death. So better ride safe. अब भाइले चाहिँ एक दुईवटा देखाउनुहुन्छ। So okay, do let's go. They do है त corner. This is a huge mistake. तेरो इक्जाम्पल त यिनीहरूले देखाइदिए। हेलमेट पछाडि राखेर चलाउनु पनि भएन।
तलबाट जाउँ।
यसरी आफ्नो लेनबाट गएको राम्रो हो। अब यस्तो रङ साइड आउनु चाहिँ भएन। ल है त, यो चाहिँ सर्टकट बाटो रे। यही नै हो एउटा रेसरको सल्लाह मान्नुहोस्। Being a vlogger I am also a racer होइन, कतिलाई थाहा छैन।
यदि तपाईँ नयाँ हुनुहुन्छ भने रेसबारे केही बुझ्नु छ, नेपालमा रेस ट्र्याक बन्दैछ होइन, इच्छा छ भने चाहिँ स्टे ट्युन। बाटोमा कुदाउने जोस एकदम राखिरहनु, बचाएर राख्नु, रेस ट्र्याकमा उतार्नुपर्छ। अनि भविष्यमा नेपालको रेसिङ पनि केही उपलब्धि होस् नेपालको रेसिङमा भनौँ न। गर्न नसक्ने कुरा केही पनि छैन। We have to be united होइन। एभ्री राइडर, सबैजना राइडर मिलेर युनाइटेड भयो भने हामीले चाँडै नै सफलता हासिल गर्नेछौँ। डिभाइड we फल भने जस्तै युनाइटेड we will rise होइन। त्यही कुरा हो, भन्नुपर्ने कुरा त्यति हो। So stay tuned for more vlogs. के अरे, साथीभाइ भाइहरूलाई सजेस्ट गरेर हेराइदिनु यो भिडियो, अनि त्यहाँबाट सिकिन्छ कि राइडिङ, सेफ्टी राइडिङ के हो। किताब हेरेर सेफ्टी पढ्नुभन्दा पनि आफैले भोगेपछि, आफैले बाइकमा चढेपछि थाहा हुने कुराहरू हो यो होइन। यस्तो कुरा यस्तै यस्तै कुरामा सबै कुरामा एकछिन भइसकेको छ मेरो पनि। सो अरूको नहोस् भन्ने कुराले चाहिँ आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ भन्ने एउटा धारणाले चाहिँ मैले यो भिडियो बनाइदिएको हो हजुरहरूलाई। So thanks for watching my video and there is my Sahil भाइ। साहिल भाइलाई पनि एकदम मनबाट धन्यवाद भन्न चाहन्छु। भाइ भेटेको छ, तिम्रो नाम के होला?
मेरो नाम सलन हो, सलन श्रेष्ठ।
सलन श्रेष्ठ। कहाँ हो घर? के ल्याएको?
काफल ल्याएको, मेरो घर उता हो, तल।
ए, तलै हो।
Please support Twins Rider.
Thank you.